सर्वे मंगलमांगल्यं शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्तुते। समादरणीय मित्रहरू, सम्पूर्णलाई राधे राधेको अभिनन्दन गर्दै आउँदै गरेको नयाँ वर्ष 2082 साल हजुरहरू सम्पूर्ण देश विदेश प्रदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूमा हृदयदेखि नै म तपाईहरुकै चिरपरिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल हजुरहरू सम्पूर्णलाई अभिनन्दन गर्न चाहन्छु र राधे राधे पनि भन्न चाहन्छु। मित्रहरू, हामी 2082 सालमा प्रवेश गरिसकेका छौँ। आज हामी मेष राशिदेखि मीन राशिसम्मको वार्षिक राशि फलको बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी पनि गराइरहेका छौँ। सर्वप्रथम त हामी आज मेष राशिदेखि मीन राशिसम्मका बीचमा कन्या राशिसम्मको राशिफल भने तपाईहरुलाई जानकारी दिइसकेका छौँ। भिडियोलाई गुरु ज्योतिषीमा गएर हेर्न सक्नुहुनेछ। मेरो युट्युब च्यानल ज्योतिषीय संसारमा पनि तपाईले गएर हेर्न सक्नुहुनेछ, विस्तृत जानकारी पनि लिन सक्नुहुनेछ। हामीलाई तपाईहरुले अत्याधिक रूपमा माया गरिदिनु भएको छ। सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन घन्टी पनि बजाउनुहोला। र आचार्य रमेश कुमार भेटवाल तपाईहरुकै चिर परिचित ज्योतिष पण्डित आज भने हामी तुला राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। मित्रहरू, हजुरहरू सम्पूर्णलाई एकपल्ट हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। मंगलमय शुभकामना पनि व्यक्त गर्दै हामी प्रस्तुत गर्दैछौँ 2082 सालमा तुला राशिका लागि के कस्ता आयामहरू, के कस्ता उपलब्धिहरू, शिक्षा, स्वास्थ्य, रोजगार, वैदेशिक यात्रा, घर परिवार, सन्तान, छोराछोरी, माता पिताको सम्बन्ध, आर्थिक स्थिति, व्यापार व्यवसायबाट लाभ हुनेछ कि छैन, त्यस्तै गरी विदेशमा रहनुहुनेका लागि पीआर, ग्रीन कार्ड जस्ता समस्याहरूमा जुझिरहनु भएको छ। विगत लामो समयदेखि आफ्ना भाग्यसँग जुझारुपन देखाइरहनु भएको छ, कर्म गरिरहनु भएको छ, तर पनि फल मिलिरहेको छैन। त्यस्तै गरेर 2081 सङ्घर्ष मध्यम किसिमका चुनौतीका साथमा व्यतीत गर्नुभएको थियो भने वर्ष 2082मा के कस्ता परिस्थितिहरू निम्तिनेछन्, स्वास्थ्यले कतिको साथ दिनेछ, धन रुपियाँ पैसा आर्थिक स्थिति कतिको बलवान हुनेछ, सम्पूर्ण कुराको लेखाजोखा लिएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। हामी उपायको बारेमा पनि तपाईहरुलाई जानकारी गराउनेछौँ। मित्रहरू, सन् 2082मा वार्षिक राशिफल भन्ने क्रममा देवगुरु बृहस्पति, शनिदेव, राहु, केतुको आधारमा हामी तपाईहरुलाई वार्षिक ग्रह गोचरीको आधारमा वार्षिक राशिफलको बारेमा बताउन गइरहेका छौँ। त्यस्तै गरी तपाईहरुलाई यस लाग्ला कि मेरो पुगो मेरो पुगेन, कसैको पुग्दा खुसी हुने कसैको नपुग्दा दुखी हुने, त्यस्तो कुरो हुँदैन। यो संसारमा तुला राशिका जनहरू धेरै हुने गर्छन्। तपाईको आफ्नो जन्म कुण्डली, जन्म नक्षत्रका आधारमा ग्रहहरूको अवस्था कस्तो रहेको छ, नौ ग्रहको अवस्था के कस्तो रहेको छ, देवगुरु बृहस्पतिको अवस्था, शनिको अवस्था, राहुको अवस्था, उचा निचा परिस्थितिहरू के छन्, यी सम्पूर्ण कुराहरूलाई एकत्रित गरेर या सम्पूर्ण कुरालाई हेरेर मात्र सम्पूर्ण कुराहरू मिल्न सक्छन्। ज्योतिषीय माध्यम हाम्रो थर्ड आई दृष्टि, ज्योतिषीय शास्त्र भनेको यस्तो शास्त्र हो जसलाई तेस्रो दृष्टिका रूपमा पनि हामी लिन सक्छौँ। त्यही क्रममा आज भने तुला राशि यानि कि लिब्रा तुला राशिको बारेमा, वार्षिक राशिफलका बारेमा यस्तै यस्तै जानकारी तपाईहरुका लागि हामी अवश्य प्रदान गर्नेछौँ। शिक्षा, स्वास्थ्य, रोजगार, व्यापार, व्यवसाय के कस्तो रहनेछ समग्र रूपमा वर्ष 2082 राजा भने सूर्य रहेका छन्, सूर्यको वर्ष, चन्द्रमा मन्त्री रहेका छन्, सिद्धार्थी नामक संवत्सर पनि रहेको छ। मित्रहरू, यो वर्ष भने तुला राशिका लागि परिस्थिति कस्तो बन्नेछन् भने धेरै क्षेत्रमा तपाई अब्बल रूपमा सफल हुनुहुनेछ। जस्तै लगानीका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, वैदेशिक क्षेत्रमा र घुमफिर आदि तीर्थ दर्शन आदि धार्मिक क्षेत्रमा विशेष लाभ प्राप्ति गर्न सक्नुहुनेछ। ठुला ठुला एम्पायर, ठुला ठुला बिजनेस पार्टनरसिपहरूसँग गरिएका व्यापार व्यवसायबाट भने मिश्रित फल प्राप्ति हुनेछ। शनिजन्य फलामयुक्त हार्डवेयर।
गरगहना, सुना चाँदीको व्यापार व्यवसाय गरिरहनु भएको छ भने मिश्रित किसिमको फल पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। हामी चर्चा गर्दैछौँ गुरु, शनि, राहु र केतुको ग्रह अवस्थालाई क्यालकुलेसन गरेर वर्ष 2082 मा तुला राशिका लागि के कस्तो रहनेछ भन्ने कुराको जानकारी पनि यतिखेर तपाईहरुलाई दिइरहेको छु। के कस्तो लाग्दैछ अवश्य नै भिडियोलाई सेयर गर्न भने नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, अवश्य नै हाम्रो भिडियोलाई केही न केही कमेन्टको माध्यमबाट प्रतिक्रिया पनि अवश्य दिनुहोला। तपाईहरुलाई केही सुझावहरू छन्, केही सच्याउनु पर्ने छन् भने पनि तपाईले हामीलाई जानकारी दिन सक्नुहुनेछ कमेन्ट बक्सको द्वारा। यदि तपाईलाई जन्म कुण्डलीबाट आफ्नो प्रत्यक्ष रूपमा जन्म कुण्डली हेराउनु छ, देखाउनु छ, प्रेडिक्सनहरू लिनु छ, ज्योतिषीय बारेमा जानकारी लिनु छ भने तपाईले साहित्यको बारेमा, मुहुर्तको बारेमा, यात्राका बारेमा, घरका वास्तुको बारेमा, छोराछोरी सन्तानहरूको बारेमा, अध्ययनका बारेमा यदि तपाई जान्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क भने गर्न सक्नुहुनेछ। भिडियोलाई ढिलो नगरिकन हामी अब प्रस्तुत गर्नेछौँ सन् 2082 मा तुला राशिका लागि व्यापार व्यवसायमा आर्थिक उन्नति भएर जानेछ। शिक्षा क्षेत्रमा सफलता प्राप्ति हुनेछ। एग्रिकल्चर क्षेत्र पशुजन्य चिजहरूबाट तपाईलाई मिश्रित फल, मध्यम किसिमको फल प्राप्ति हुँदैछ। परिवारको साथ सहयोग, दाम्पत्य जीवनमा सफलता, प्रेम प्रेमिकाहरूका लागि नयाँ किसिमका आयाम प्राप्ति हुनेछन्। दीर्घकालीन योजनाहरूमा अगाडि बढिरहनु भएको छ। व्यापारमा लगानी गर्ने बारेमा सोच्दै हुनुहुन्छ। ठूला ठूला कम्पनी खोलेर तपाईँ व्यापार व्यवसाय लगानी गर्न चाहनुहुन्छ भने प्रशस्त रूपमा अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै खनिज पदार्थ, इँटा, बालुवा, गिटी, मेटेरियल चिजहरूमा पनि तपाईले मध्यम किसिमको फल प्राप्ति गर्न सफल हुनुहुँदैछ। शेयर बजार, हार्डवेयर आदि, त्यस्तै गरी चिट्ठा, लटरी आदिबाट पनि विशेष लाभ प्राप्ति गर्न सक्नुहुनेछ। वर्ष 2082 मा केही नयाँ तपाईका लागि नयाँ आयामहरू प्राप्ति हुनेछन्। नयाँ कामको आगमन हुनेछ। नयाँ पारिवारिक सन्दर्भहरू मिलेर जानेछन्। घरमा झै झगडा कलेश आदि छन् भने मिलेर जानेछन्। तीर्थ यात्राको योग बन्नेछ। परिवार विशेष गरी मान्यजन आमा बुवा, हजुरबा हजुरआमा, काका काकी, बडाबाउहरूसँग सम्बन्ध पनि मजबुत भएर जान सक्ने तुला राशिको वर्ष 2082 मा योग बन्दैछ। शिक्षामा नयाँ किसिमको आयाम, उन्नति प्रगति हुने, वैदेशिक यात्रा, अब्रोड स्टडी आदि, भाषा आइल्स, टोफेल आदि गरेर विदेश जान चाहनुहुनेका लागि पनि एकदमै सुवर्ण अवसर पनि प्राप्ति हुँदैछ वर्ष 2082। स्वास्थ्यमा केही समस्या रहेको छ, खानपिनमा विचार पुर्याउनुहोला। शुक्रबारका दिन विशेष ध्यान दिनुहोला। अल्कोहल जन, त्यस्तै गाँजा, भाङ, धतुरा आदि शुक्रबारका दिन ग्रहण नगर्नुहोला। शुक्रबारका दिन विशेष गरी लक्ष्मीको आराधना गर्नुहोला। पिपलका वृक्ष मुनि शनिबारको दीप प्रज्वलित गर्नु एकदमै राम्रो हुनेछ। हनुमान चालिसाको पाठ गर्नु पनि एकदमै उन्नति हुनेछ। हनुमानजीको आराधना गर्नु एकदमै लाभदायक हुनेछ। त्यस्तै गरी शुक्रबारका दिन बेलका रुखमुनि गएर घिउको दियो प्रज्वलित गरेर लक्ष्मी चालिसा, श्री सूक्त पाठ गर्नु एकदमै राम्रो हुनेछ। ओम श्रीयै नमः मन्त्रको जाप गर्नु एकदमै राम्रो हुनेछ। सोमबारको व्रत राख्नु, ओम नमः शिवाय मन्त्रको जाप गर्नु तपाईका लागि एकदमै लाभदायक हुनेछ वर्ष 2082 मा। तपाईका इष्टदेव भनेका शिवजी हुनेछन्। शिवजीको मानमर्दन गर्नुहोला, स्मरण गर्नुहोला, आफ्ना कुलपितृको स्मरण गरेर अगाडि बढ्नुहोला। कुनै पनि शुभ कार्यका लागि अवश्य नै तपाईले भने 1 अङ्क, 2 अङ्क, 5 अङ्क, 6 अङ्क, 9 अङ्क तपाईका लागि एकदमै लाभदायक रहेका छन्। 2 गते 2, 5, 6, 9 यी तपाईका शुभ अङ्क हुनेछन्। त्यस्तै गरी गुलाबी, सेतो, पहेँलो, त्यस्तै गरी खैरो तपाईका लागि शुभ रङ हुनेछन्। पूर्व दिशा, उत्तर दिशा, पूर्व उत्तर, पश्चिम उत्तर दिशा तपाईका लागि एकदमै लाभदायक हुनेछ वर्ष 2082 तुला राशिका लागि। मित्रहरू, शुक्रबारका दिनै कुनै पनि इम्पोर्टेन्ट कामहरू तपाईले अवश्य नगर्नुहोला। त्यस्तै गरी तुला राशिका लागि व्यापार व्यवसाय आर्थिक उन्नतिका दृष्टिकोणले भने साउन, कार्तिक, माघ महिना एकदमै लाभदायक महिना रहेका छन्। अरू महिनामा विशेष गरी मध्यम किसिमको फल मिल्दैछ। वैशाख महिनामा शनिको, गुरुको, राहुको, केतुको स्वस्ति शान्ति गराएर अगाडि बढ्नुहोला, तपाईका लागि लाभदायक हुनेछ। विशेष गरी घुमफिरका योग बन्दैछन् तपाईका लागि वर्ष 2082 सालमा तुला राशिका लागि।
भाग्य उन्नति र प्रगति हुने योग पनि रहेको छ। वर्ष 2082 अरू वर्षको भाँति वर्ष 2082 तपाई तुला राशिका लागि एकदमै लक्की किसिम पनि बन्न सक्नुहुनेछ। मित्रहरू, भिडियो के कस्तो लाग्यो सेयर गर्न भने नबिर्सिनुहोला र धेरैभन्दा धेरै माया गरिदिनुहोला। राधे राधे, जय श्री राधे, जय श्रीमन नारायण भन्न चाहन्छु र मंगलमय।